And namaste to all my lovely viewers out there. Yes, you all are watching Himalaya Television HD and this is your program Cafe Unlimited, where we talk about movie, music, events, gossips and many more. This is me, your host, Surjani KC. Now let us start this episode with our very first segment, Highlights. Alright guys, this is the segment Highlights. Now let me take you to the stories of Highlights. तिम्रो मायाले बाधेंर राख is one of the very popular song. र यो पपुलर सङको धेरैवटा कभर सङ्ग्सहरू बन्ने क्रम जारी नै छन् र यही कभर सङ मध्येमा एउटा कभर सङलाई युट्युबले आफ्नो अफिसियल च्यानलबाट हटाइदिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
कभर सङ अहिलेको ट्रेन्ड नै भइसकेको छ कभर सङ्ग्स। जो कोहीले नि आजकल कभर सङ गाएर टिकटकमा, युट्युबमा राख्ने गर्छन्। कभर सङ्ग्स गाएर नै कतिपय सिङ्गर्सहरू म्युजिक इन्डस्ट्रीमा स्ट्याब्लिस्ड सिङ्गर भइसकेका छन्। कभर सङकै भिडमा एउटा कभर सङ हालै मात्र सोसल मिडियामा आएको थियो। त्यो कभर सङ हो तिम्रो मायाले बाधेंर राखको कभर।
तिम्रो मायाले बाधेंर राख, मेरो सिरानी होस् तिम्रो काखा।
यो गीतको कभर सङ निकालेकी थिइन् एलिना चौहानले। श्याम कार्कीको आवाज, रवि मल्लको शब्द, विराट कडेरियाको सङ्गीत र अल्मोडा राणा उप्रेतीको अरेन्जमा रहेको तिम्रो मायाले बाधेंर राख यो गीत नेपाली म्युजिक इन्डस्ट्रीको सुपर हिट गीत नै हो।
तिम्रो मायाले बाधेंर राख, मेरो सिरानी होस् तिम्रो काखा।
यो गीत करिब 3 वर्ष अगाडि युट्युबमा गायक श्याम कार्कीकै अफिसियल च्यानलबाट रिलिज भएको हो। अहिलेसम्म यो गीतको भ्युज 3.5 मिलियन अबोभ रहेको छ र यही सुपर हिट गीतलाई एलिना चौहानले गीत गाएर पहिला त टिकटकमा राखिन्। टिकटकमा राम्रो चलेपछि युट्युबमा पुरै गीत गाएर राखिन्। एलिनाको भर्जन पनि राम्रै चल्यो, युट्युबको ट्रेन्डिङमा पनि आयो। तर यो गीत एक्कासी युट्युबबाट हटाइयो। यो गीत हटाउनुको कारण श्याम कार्कीले आफ्नो फेसबुक स्टेटसबाट प्रष्ट व्यक्त गरेका छन्। मेरो लागि यो एकदम कठिन निर्णय थियो। मेरो आफ्नो निजी स्वार्थ भन्दा पनि भविष्यमा नेपाली सङ्गीतका स्रष्टाहरूको भावनालाई मध्यनजर राखेर यो निष्कर्षमा पुगेको छु। कभर सोधेर गरेको हो। मेरो म्यासेन्जरमा सम्पूर्ण म्यासेजहरू छन्। मैले पनि अन्य स्रष्टाहरू सिर्जनालाई कभर गरेको छु। कसैको गीतलाई गाएर आफ्नो फाइदा लिने, कभर गायक गायिकाले नचलेको गीत गाएर हिट बनाइदिए, यति भ्युज थियो, पुरानो गीत भन्दै हिँड्ने, अझ त्यही कुरालाई केही मिडियाहरूले बढावा दिइरहँदा त्यो गीतसँग सम्बन्धित स्रष्टाको अपमान भएको मैले महसुस गरेको छु। त्यसैले भोलिका दिनमा नयाँ आउने कलाकार अनि मिडियाहरूले असली सर्जकलाई सम्मानित हुने वातावरण दिनुपर्छ भन्ने मान्यता स्थापित होस् भन्नका लागि यो कदम चाल्न बाध्य भएको जानकारी गराउन चाहन्छु भनेर उनले स्पष्ट व्यक्त गरेका छन्। एलिना चौहानले एउटा इन्टरभ्यूमा उनले नचलेको पुरानो गीतको कभर गाएको, उनले गर्दा ओरिजिनल गीतको भ्युज बढेको भनेर भनेकी थिइन्।
अनि अरू अब त्यो इन्स्टाको फोटो गाउँदा चाहिँ कस्तो भयो भने ट्रेन्डिङ सङ हिट जसले गाउँदा पनि हिट भइहाल्छ नि भन्ने कुरा आयो। अनि मैले चाहिँ अब नचलेको हल्का छानेर गाएको थिएँ क्या पुरानो। अब अहिलेको अहिले गीत गायो भने चलेको गीत गाउँछ अनि ट्रेन्डिङमा आइहाल्छ भन्छ नि त सबैजनाले। त्यस्तै नै अब जे होस् धेरै बढ्यो, 10-15 लाखै बढिसक्यो मैले मेरो भिडियो आइकन।
सबैका मनमा पुगेको छ, 10-15 लाख भन्दा पनि गीत सबैका मनमा एकपटक सुनेपछि।
ओरिजिनल कस्तो छ भनेर सुन्नुभएको छ नि त। अनि जे होस् मैले गाइकन चाहिँ त्यहाँनिर त्यति बढेको छ क्या भ्युज चाहिँ।
एलिनाको यो कुरा अलि सही जस्तो चाहिँ कसैलाई लागेन। यो गीतको भ्युज एलिनाले कभर गर्नु अगाडि नै 1 मिलियन क्रस भइसकेको थियो। यो कुरा श्याम कार्की स्वयंले आफ्नो फेसबुक स्टेटसमा भनेका छन्। 2019 को फेब्रुअरीमा भ्यालेन्टाइन्स डे पारी गीत बुस्ट भयो। 6 लाख भ्युजदेखि 1.7 मिलियन लगभग फेब्रुअरी महिनामा पुग्यो। त्यो बेलासम्ममा हप्तामा 5-7 जनाले कभर गाउनका लागि भन्नुहुन्थ्यो। मैले सबैलाई ओके भन्थे। टिकटकमा पनि गीत 20-22 हजार जनाले युज गर्न भएको रहेछ। यो गीत विशेष त टिकटक र वेडिङ भिडियोमा बढी नै लोकप्रिय छ।
तिम्रो मायाले बाधेंर राख, तिम्रो मायाले बाधेंर राख।
एलिना जीले कभर त गर्नुभयो, गीत पनि राम्रै चल्यो, तर ओरिजिनल सङ टिमलाई किन चाहिँ रेस्पेक्ट गरिनन् त? उनले इन्टरभ्यूहरूमा पनि आफ्नै क्ल्यारिफिकेसन राखिन्। गीत विवादको कुराहरू बढ्न थालेपछि श्याम कार्कीजीले आफ्नो भनाइ फेसबुकबाट प्रष्ट व्यक्त गरेका छन्। अप्रेलको महिनामा एलिना चौहान बहिनीले सोध्नुभयो, पहिला पनि इन्स्टाको फोटोमा प्रब्लम आएर सोधेको भन्नुभयो। मैले को रहेछ यो भनेर हेरेँ, उहाँले पहिला पनि इन्स्टाको फोटोको रिप्लाई भर्जन गर्नु भएको रहेछ। भोइस राम्रो लाग्यो, मैले फिमेल भर्जन गाउनका लागि अनुरोध गरेँ, तर उहाँले कभर नै गाउँछु भन्नुभयो। मैले ओके भने। गीत रेडी गरेर लिङ्क सेयर गर्नु भन्नुभयो, मैले सेयर गरेँ। विभिन्न अनलाइन मिडियाहरूमा गएर पुरानो गीत नचलेको गीत मैले गर्दा यति भ्युज थियो, अहिले यति भयो भनेर किन भन्ने, त्यो सम्पूर्ण सर्जकहरूको अपमान हो। भगवानको कृपाले मेरो आवाजमा यो गीत आयो, धन्यवाद भन्नुको साटो उल्टै मैले गाएर मेरो भोइसले गीत हिट भयो भन्ने। एउटा गीत बनाउन धेरै मेहनत, समय र पैसा खर्च गर्नुपर्छ र त्यो सब हामीले गरेका छौँ। गीत गाउँदा सोध्ने तर अरूको चरित्र हत्या गर्दा नसोध्ने, यति सबै हुँदा पनि मैले किन मेरो गीत डिलिट गर्न नपाउने भनेर स्पष्टसँग व्यक्त गरे। एलिनाको यस्तो मिसबिहेभ र डिसरेस्पेक्टले गर्दा नै गीत डिलिट भएको हो र यो कुरा सही पनि हो। कभर गाउनु राम्रो हो, कभर गर्नुहोस्, तर स्रष्टालाई नै कभर गरेर कभर चाहिँ नगर्नुहोस्।
तिम्रो मनैमा साँचेर राख, मेरो सिरानी होस् तिम्रो काख।
Well, that was the report about तिम्रो मायाले बाधेंर राख, deleted from YouTube channel. Well, talking about the original singer, it is sung by Shyam Karki and the cover song which was deleted was of Elina Chauhan. र दुईजनाको बीचको इगो प्रब्लमले गर्दा नै युट्युब च्यानलबाट यो गीत डिलिट गरिएको हो। So I just want to request to all the new singers, please don't do cover song. Instead of doing cover song, please take your own time and do some original and unique song sung by yourself. Alright guys, this is highlights. Now let me take you to the report of highlights. And yes, talking about this report, I'm about to say that a very famous and very popular singer, Sugam Pokhrel 1MB, is about to do Nepal tour. Here's the report about this.
चर्चित गायक सुगम पोखरेलको 1MB फेरि त्यो दिन नामक नेपाल टुर कार्यक्रम आयोजना हुने भएको छ। आगामी असार 27 गतेदेखि श्रावण 11 गतेसम्म आयोजना हुने उक्त कन्सर्ट सुगमले नेपालको विभिन्न ठाउँमा गर्नेछन्। जस अनुसार असार 27 गते पोखरा, 28 गते बुटवल, 30 गते नारायणगढ, साउन 1 गते इटहरी, साउन 3 गते धरान र साउन 11 गते काठमाडौँमा कन्सर्टको आयोजना हुनेछ। कन्सर्टमा सुगमले आफ्नो पहिलो गीत फेरि त्यो दिन सम्झन चाहन्न लगायत पछिल्लो समयमा चर्चामा रहेका विभिन्न गीत सङ्गीतहरू प्रस्तुत गर्नेछन्। कन्सर्टको आयोजना फेम नेपालले गर्न लागेको हो।
Well, that was the report about Sugam Pokhrel's 1MB Nepal tour. And yes, from our entire team, we would like to wish him all the best. जुन अहिलेको सिचुएसनमा हाम्रो नेपाली आर्टिस्टहरू विदेश गएर पर्फर्म गर्ने क्रम एकदमै बढ्दो छ, तर Sugam Pokhrel has chose Nepal to do 1MB concert and we would like to wish him all the very best. Alright guys, you still are watching Cafe Unlimited and this is the segment Highlights. Now let me take you to the another story of Highlights. A very popular international singer, Neha Kakkar, is coming to Nepal first time to do concert. Here's the report about it.
बलिउडकी चर्चित गायिका नेहा कक्करले आगामी शनिबार राजधानीमा एक साङ्गीतिक कार्यक्रम गर्ने भएकी छिन्। नेहाले यसको अलावा अर्को एक साङ्गीतिक कार्यक्रममा पनि सहभागिता जनाउने बताइएको छ। पारामाउन्ट इन्टरटेनमेन्टले आयोजना गर्न लागेको उक्त कन्सर्ट लस एस्कोबार र लर्ड अफ ड्रिङ्क्स एलओडीमा आयोजना हुने भएको छ। कन्सर्टमा नेहाले आँख मारे, काला चस्मा, दिलबर लगायतका चर्चित गीतहरू प्रस्तुत गर्नेछिन्। युट्युबमा समेत सर्वाधिक खोजिउने गायिकाको रूपमा परिचय बनाउन सफल गायिका नेहाको नेपालमा यो पहिलो कन्सर्ट हो।
Alright guys, that was the report about a very famous, popular artist, international artist Neha Kakkar is coming to Nepal. That was the report about that. And yes, of course, she is one of the very popular singer of India and she has been very much popular in YouTube as well because her each and every YouTube videos are seen by millions of viewers. And this is a very privileged thing that she is coming to Nepal and performing. र यही शनिबार LOD मा she will be performing and we are very much excited and I hope you guys are also excited about it.
You all are watching Cafe Unlimited. Now it's time for another segment, that is The Voice. Alright guys, this is The Voice where we talk about a particular topic, and today's topic is very interesting. As you all know, the cover songs are being very much popular. र यही क्रममा हामीले हाम्रो सर्वसाधारणहरूलाई सोधेका थियौँ द्याट पुरानो गीतहरू कभर सङ बनाएर गाउनु राम्रो हो कि होइन। हेरौँ उनीहरूको भनाइ।
यसलाई यस्तो दुईवटा पाटो हुन्छ। यसमा राम्रो पाटो पनि छ, नराम्रो पाटो पनि छ। तर अलिकति सिकारुहरूले बिगारेर गाउने अनि त्यसपछि पैसाकै लागि कभर गाउँछ भने चाहिँ त्यो चाहिँ एकदमै नराम्रो ब्याड हेबिट हो। तर होइन, पुरानो स्रष्टाहरूलाई चाहिँ नयाँ अडियन्समा, नयाँ श्रोताहरूलाई एकदमै त्यो रिफ्रेस गर्नका लागि गाउँछ र एकदमै साधना गरेको मान्छेले कभर गरेर राम्रो तरिकाले जस्टिफाई गरेर गाउँछ भने त्यसलाई राम्रो हुन्छ। तर त्यहाँ चाहिँ त्यो कभर गरेर राख्दाखेरि चाहिँ पैसाको लागि युट्युबमा राख्ने अथवा पैसा कमाउनुको लागि त्यो उद्देश्यले चाहिँ राख्नु भएन। नत्र पनि यसको दुईवटा पाटो तरिकाले हेर्न सकिन्छ। यसलाई राम्रो पनि मान्न सकिन्छ, नराम्रो 50-50 भन्दा पनि यसलाई हुन्छ। यसलाई
कभर गर्नु राम्रो पनि हो, दुईवटा दुईवटा छ। म चाहिँ एउटा एक हिसाबले राम्रो पनि भन्छु, एक हिसाबले नराम्रो पनि भन्छु। राम्रो चाहिँ के भने कति गीतहरू चाहिँ हामीले सुनेका पनि हुँदैनौँ, कति गीतहरू कति राम्रा हुन्छन् होइन। अनि पुरानो पुरानो इन the sense गीत पुरानो पनि हुँदैन, तर कति गीतहरू चाहिँ उठाइरहेको हुन्छ, हामीले बिर्सिसकेका गीतहरूलाई पनि नयाँ बनाइरहेको हुन्छ। त्यो गीतहरू सुन्दाखेरि अहिले पनि कति मजा आइरहेको हुन्छ। अब नारायण गोपालको पालादेखिको गीतहरू अहिले हामीलाई सुन्दा, कभर सुन्दाखेरि, न्याय गरेर गाउँदाखेरि एकदमै मजा लाग्छ। तर नराम्रो चाहिँ के भन्छु भने जसको गीत छ त्यो जुन प्रकारले स्रष्टालाई सम्मान गरिँदैन, सर्जकलाई सम्मान गरिँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय यो कुरा एकदमै उठिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो चिज चाहिँ मलाई नराम्रो लाग्छ होइन। तर अब एक हिसाबले राम्रो नराम्रो दुइटै हो, कभर गाउनु राम्रो पनि हो, नराम्रो पनि हो।
मेरो विचारमा चाहिँ पुरानो गीतहरूलाई कभर गरेर गाउनु चाहिँ मलाई ठिक लाग्छ, किनभने हामीले ट्रेन्डसँगै जानुपर्छ होइन, ट्रेन्डलाई फलो गर्नुपर्छ र अहिलेको नयाँ ट्रेन्ड भनेकै कभर सङहरूको छ र यङ्स्टरहरूले पनि मन पराइराख्नु भएको छ भने why not, हामीले एक्सेप्ट गर्दै नयाँ ट्रेन्डहरूसँग चाहिँ सँगसँगै फलो गर्दै लग्नुपर्छ जस्तो मलाई लाग्छ।
ओके, पुरानो गीतहरूलाई कभर गाउनु नराम्रो होइन, किनभने त्यसले त्यो गीतलाई फेरि एकचोटि पुनर्जागृति गराउँछ। तर त्यो गीतलाई कसरी गाइयो भन्ने कुरा हुन्छ, किनभने पुरानो एकचोटि आइसकेको गीतलाई मान्छेले एकदम मन पराइसकेपछि त्यो गीतलाई फेरि रिमेक गरेर वा कभर गाउँदाखेरि धेरै नै विवाद हुन्छ, त्यो हामीले देखेका पनि छौँ। त्यसलाई बिगारेर गाउन चाहिँ भएन र त्यो स्रष्टालाई सम्मान चाहिँ गर्नु पऱ्यो फेरि है। गाएर चाहिँ अब म ठुली भएँ, त्यो गीत गाए पनि त्यो स्रष्टाभन्दा म हिट भएँ भने भ्रम पऱ्यो भने चाहिँ फेरि त्यो एकदम ठुलो भ्रम हो। त्यो गीतलाई र स्रष्टालाई सम्मान गरेर त्यो लेभलको गीत गाइयो भने कभर गाउनलाई नराम्रो चाहिँ भन्न सकिँदैन।
पुरानो गीतलाई नयाँ जेनेरेसनले कभर गीत गाएर राम्रो हो, किनभने चाहिँ पुरानो गीतलाई नयाँ कभर गर्नु, किनभने चाहिँ पुरानो सिङ्गरहरूले पनि त पुरानो सिङ्गरहरूको गीत गाएर स्टेजमा गाएर आफूलाई अहिले यति महान सिङ्गर बनेको छ र अहिले नयाँ भाइ बहिनीहरू आएको गीत, भाइ बहिनीहरू आएकोले पनि त कभर गीत गाएर आफूलाई अलि सिङ्गर आफूलाई राम्रो सोचिरहेको हुन्छ, गीतहरू बढी राम्रो भइरहेको हुन्छ। मेरो विचारमा पुरानो गीत चाहिँ कभर गीत गाउनु नै राम्रो मेरो विचारमा लाग्छ।
उहाँहरूको भनाइ भर्खरै सुनिहाल्नुभयो यस विषयमा। पक्कै पनि कभर सङ गाउनु राम्रो कुरा हुँदै होइन, because it will definitely create ego problem र कन्ट्रोभर्सिजहरू त्यत्तिकै क्रिएट भइ नै रहेको छ। So to avoid this and also एउटा आफ्नोपन क्रिएट गरेर एउटा ओरिजिनल सङ्ग्स निकालेमा झनै राम्रो हुनेछ। So we just want to request to all the new singers out there, please don't do cover songs and yes, आफ्नो ओरिजिनल सङ्ग्सहरू निकाल्नुहोस्। Now it's time for a short break. You guys don't go anywhere. We will be right back. Welcome back after that short break. Yes, you're still watching Himalaya Television and this is your program, Cafe Unlimited. Now it's time for another segment, that is Halle Halla. Okay, this is the segment Halle Halla where we talk about controversies, gossips and many more. Well, talking about today's gossip, well, it has been take a very a gossip about Varsha Rawat dress up that she had worn in Australia's program. र यही विषयलाई लिएर धेरैवटा ट्रोलहरू पनि आइरहेका छन्। सो यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीमा केही न केही कुराको हल्लीचल्ली भइरहेको हुन्छ, चाहे त्यो सेलिब्रिटिजहरूको रिलेसनसिप स्टोरिज हो या ट्राभल स्टोरिज, केही न केही कुराले इन्टरटेनमेन्ट इन्डस्ट्रीको बजार तातेकै हुन्छ। फ्यासनको कुरामा पनि धेरै नै कन्ट्रोभर्सी भइरहेको हुन्छ।
भर्खरै मात्रै प्रियङ्का कार्कीको can film फेस्टिभलको ड्रेसको पनि निकै नै कन्ट्रोभर्सी भयो। त्यस्तै केही समय अघि मात्र अभिनेत्री वर्षा शिवाकोटीले अचम्मकै ड्रेस लगाएकी थिइन्, त्यसको पनि कन्ट्रोभर्सी क्रिएट भएको थियो। यी कन्ट्रोभर्सीहरू सेलाउन नपाउँदै अहिले अर्की चर्चित नायिका कन्ट्रोभर्सीको शिकार हुन पुगेकी छिन् र ती नायिका हुन् वर्षा रावत। केही समय अघि मात्र सन्जोग कोइरालासँग विवाह बन्धनमा बाँधिएकी वर्षाको युरोप हनिमुनको चर्चा पनि धेरै नै भयो। हनिमुन टुर सकेर हालै नेपाल फर्किन्। नेपाल फर्किने बित्तिकै वर्षाको फिल्म जात्रै जात्रा रिलिज भएको छ। यो फिल्मले राम्रै रेस्पोन्स पाइरहेको छ र यो फिल्मको प्रिमियर गर्न हाल वर्षा अस्ट्रेलियामा छिन्। जात्रै जात्राको अस्ट्रेलिया प्रिमियरले अहिले चर्चा भने पाइरहेको छ। यसको कारण भने हो वर्षाले लगाएको ड्रेस। वर्षाले अस्ट्रेलियामा लगाएको ड्रेसको धेरै नै कन्ट्रोभर्सी भयो। डिजाइनर सुनिताको डिजाइनमा वर्षाले लगाएको व्हाइट कलरमा ब्ल्याक स्पोटेड ड्रेसको माथिल्लो भाग अलि धेरै नै ओपन थियो। वर्षाको इमेज अलि स्वीट इनोसेन्ट खालको छ र वर्षाले एक्कासी त्यस्तो ड्रेस लगाउँदा फ्यान्सहरू अलि सक्ड र डिसपोइन्ट भने भए र वर्षा ट्रोलको शिकार भने हुन पुगिन्। यस विषयमा वर्षाले खासै केही बोलेकी त छैनन्, तर उनका आफन्तहरू वर्षाको सपोर्टमा खुलेर बोलिरहेका छन्। वर्षाका श्रीमान सन्जोग कोइरालाले त तिम्रो कठिन समयमा अझ माया गर्नेछु भन्दै फेसबुकमा स्टेटस लेखे। यसका अलावा अभिनेता विपिन कार्की, निर्देशक प्रदीप भट्टराई, अभिनेत्री प्रियंका कार्की, नम्रता श्रेष्ठ लगायतका सेलिब्रिटिजहरूले वर्षालाई साथ दिएका छन्। वर्षाको मात्र नभएर अरू कलाकारहरूको पनि यस्तो कन्ट्रोभर्सी आइरहेको हुन्छ। फ्यासन भनेर अङ्ग प्रदर्शन गर्नु कत्तिको सही हो त?
Well, that was the controversy about Varsha Rawat's dress up in Australia. Talking about artists and celebrities, they have lots of fan followers. र त्यो फ्यान फलोवर्सको मध्येमा एकजना कुनै फ्यान हुन्छ जसले चाहिँ त्यो सेलिब्रिटीलाई आफ्नो आइडल मानिरहेको हुन्छ। सो यसरी आफ्नो फ्यानहरूको चित्त दुखाउन चाहिँ राम्रो होइन। This is the segment Halle Halla. Now let me take you to the another gossip of this segment. Talking about this gossip, तपाईहरुलाई थाहा नै छ, a very popular and beautiful actress Nita Dhungana and Amish Bhandari love affair. केही समयपछि उनीहरूको ब्रेकअप पनि भएको थियो र अहिले सुन्नमा आएको छ that they are going to do patch up. यसै सम्बन्धी यो रिपोर्ट।
फिल्मी सेलिब्रिटिजहरूको केही न केही कारणले चर्चा गसिप भइरहेको हुन्छ। फिल्मको कामको भन्दा पनि बाहिरी कुराको चर्चा परिचर्चा भने बढी मात्रामा भइरहेको हुन्छ। चाहे अनमोलको सारासँगको अफेयरको चर्चा होस् या सुहानासँगको बिहेको चर्चा, प्रदीपको जसितासँगको प्रेम प्रसङ्गको चर्चा होस् या पल आँचलको प्रेम र बिछोडको चर्चा, त्यस्तै प्रियङ्का र आयुष्मानको त कुरै नगरौँ, उनीहरूको हरेक कामको चर्चा हुने गरेको छ। उनीहरू कलिउड इन्डस्ट्रीकै हट एन्ड ह्यापनिङ सेलिब्रिटी नै हुन् र कलाकारहरू पनि यस्तो चर्चा आउँदा रमाइरहेका हुन्छन्। त्यस्तै एउटा अर्को हट एन्ड ह्यापनिङ जोडीको अहिले चर्चा भइरहेको छ र त्यो जोडी हो निता ढुङ्गाना र आमेश भण्डारीको जोडी। फुलै फुलको मौसम तिमीलाई फिल्मबाट डेब्यू गरेका आमेशको सोही फिल्मबाट नै नितासँग प्रेम प्रसङ्ग चलेको थियो।
हो मेरा भए पनि सपना तिम्रै देख्छु।
मुटुमा सम्झाइरहे पनि गीत तिम्रै लेख्छु।
उनीहरू दुईजना बीचको प्रेमको चर्चाले पनि धेरै नै हल्लीचल्ली मचायो। तर केही वर्ष अगाडि निता र आमेशको ब्रेकअप पनि भएको थियो। उनीहरूको बीचको ब्रेकअप निकै गहिरो नै भयो। बजारमा यस्तो समेत हल्ला आयो कि निता ब्रेकअप पछि डिप्रेसनमा गइन् र यस्तो गहिरो ब्रेकअप पछि अब फेरि यी दुईजना सँगै सँगै देख्न थालिएका छन्। बेइमानी बेइमानी गीतको म्युजिक भिडियोबाटै दुईको जोडी फेरि अन स्क्रिन आएको छ। यो ब्रेकअप जोडीले यति बेला म्युजिक भिडियोको प्रचार प्रसारको लागि मात्र एकसाथ मिडिया सामु आएको बताउँछन्। भिडियो निर्माताले राम्रो पारिश्रमिक दिएकाले भिडियोको प्रमोसनमा लागेको उनीहरूको भनाइ रहेको छ। उनीहरू आफ्नो प्रेम सम्बन्ध बिग्रिए पनि एकअर्काको राम्रो साथी भएको र सधैँ भलो चिताउने गरेको आशय व्यक्त गर्छन्। निता र आमेशको लभ हेट रिलेसनसिप आखिर के हो त?
That was the report about Nita Dhungana and Amish Bhandari's relationship. उनीहरू बीचको प्याचअप होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर हामी के चाहन्छौँ भने उनीहरू बीचको रिलेसनसिप राम्रो होस्, अझै स्ट्रङ होस् भन्ने हाम्रो शुभकामना छ। This is Cafe Unlimited. Now I am taking you to another interesting segment, Social Network. This is the segment Social Network, where we show you the interesting posts posted by our Nepali celebrities on their social media. And today we are about to show you the post updated by Deepak Rajgiri, Nirmal Sharma and Sanjay Shrestha.
यस्तै यहाँले मन पराउनु भएका गायक सञ्जय श्रेष्ठले पनि रानी पोखरीको अवस्था निकै नै दयनीय देखेर आफ्नो अभिव्यक्तिलाई फेसबुकमा उनले व्यक्त गरेका छन्। यदि वर्तमान सरकार काठमाडौँ महानगरपालिकाले अनुमति स्वीकृति दिन्छ भने 3 करोड नेपाली जनताको साथ र सहयोगमा नै हाम्रो संस्था पिपुल टु पिपुल लगायत सबैजना मिलेर यो रानी पोखरी बनाउने थियौँ भनेर उनले एक हिसाबले आफ्नो असन्तुष्टि सँगसँगै रानी पोखरीको अवस्थाप्रति व्यङ्ग्य पनि गरेका छन्। यस्तै यहाँहरूले मन पराउनु भएका हास्य कलाकार निर्मल शर्माले पनि आफ्नो असन्तुष्टि व्यक्त गरेका छन् सामाजिक सञ्जालमा। ठूला ठूलाको पछि लागेर ठूलो नोकर हुनुभन्दा स्वाभिमानका साथ आफै सानो सानो मालिक बन्ने प्रयास गरे जीवन सुखमय हुन्छ रे, पढेको सुनेको भन्ने हिसाबले उनले पनि आफ्नो स्ट्याटस अपलोड गरेका छन्। केही समय अघिदेखि चलचित्रको प्रदर्शनको विवाद थियो नै। हरेक शुक्रबार नेपाली फिल्म चले जस्तै अन्य भारतीय फिल्महरू रिलिज हुँदा पनि शुक्रबार नै रिलिज हुनुपर्छ भन्ने अडान राखेको पाइन्छ। तर कतिपयले भने भारतीय फिल्म अरू कुनै अवसर पारेर रिलिज भयो भने पनि त्यसलाई रिलिज हुने मौका दिनुपर्छ भन्ने किसिमको मत पनि राखेकै छन्। यही विषयलाई लिएर हास्य कलाकार निर्देशक दीपक राज गिरीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अदालतको आदेशले हलहरूको कृपाले वितरकहरूको तिकडमले फिल्मले हल त कब्जा गर्ला, तर दर्शक कहाँबाट ल्याउने भनेर आफ्नो विचार दिएका छन्। उनी भने फिल्म शुक्रबार रिलिज हुनुपर्छ भन्ने पक्षमा रहेको भन्ने पनि उनको स्ट्याटसबाट हामी बुझ्न सक्छौँ।
Alright, that was interesting post posted by our popular celebrities on their social media. यसरी नै हामी आगामी एपिसोडमा पनि अरू इन्ट्रेस्टिङ पोस्टहरू हामी तपाईलाई अपडेट गराउने नै छौँ। त्यसको लागि please don't miss any episode of Cafe Unlimited. This is Cafe Unlimited. Now let me take you to the another interesting segment of Cafe Unlimited, that is Tidbits. This is Tidbits. Now let me take you to the report of Tidbits. Nepali साङ्गीतिक क्षेत्रको सम्मानित पुरस्कार मध्येका एक छिन्नलता पुरस्कार 2075 पाउने कलाकारहरूको नाम अनाउन्स गरेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
छिन्नलता गीत पुरस्कार गुठीले हरेक वर्ष प्रदान गर्दै आएको छिन्नलता गीत पुरस्कार 2075 को घोषणा गरेको छ। गुठीको जुरीले पुरस्कार प्रदान गरिने स्रष्टाहरू चयन गर्दै नामावली सार्वजनिक गरेको हो। जस अनुसार गीत रचनामा बुद्धवीर लामा, संगीतमा बद्री खरेल र दुर्गा खरेललाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। गायनतर्फ एम बराल, युवा नवप्रतिभातर्फ प्रकाश सपुतलाई छिन्नलता गीत पुरस्कार 2075 प्रदान गरिने भएको छ। छिन्नलता विशेष सम्मान वरिष्ठ गायिका तीर्थकुमारी थापालाई प्रदान गर्ने गुठीले जनाएको छ। गीत, संगीत र विशेष सम्मानको नगद 50,000 र युवा नवप्रतिभाको 40,000 रुपैयाँ सहित सम्मानपत्र रहेको छ। पुरस्कार आगामी असारमा एक कार्यक्रमको आयोजना गरी प्रदान गरिने छिन्नलता गीत पुरस्कार गुठीले जनाएको छ।
छिन्नलता पुरस्कार 2075 को यो रिपोर्ट हेरिहाल्नुभयो। सो जति पनि आर्टिस्टले यो पुरस्कार प्राप्त गर्नुभयो, हाम्रो इन्टायर टिमको तर्फबाट congratulations. This is Tidbits. Now let me take you to another report of Tidbits. I am about to show you one report about a very multi-talented personality, Paramita Aryal Rana, whose music video has launched recently. Here's a report about it.
गायिका तथा नायिका परमिता राणाको आवाज रहेको क्वीन बोलको गीतको म्युजिक भिडियो हालै सार्वजनिक गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी गीतको भिडियो सार्वजनिक गरिएको हो। उक्त गीतलाई पिरु राणाले लेखेकी हुन् भने संगीत पनि पिरुको नै रहेको छ।
एकदमै एक्साइटेड भइरहेको छु। मेरो लिटरली फर्स्ट, मैले फर्स्ट मोडलिङ गरेको फर्स्ट फेसन सो र मैले मुभी खेलेको फर्स्ट डेब्यू मुभी जस्तो नै एक्साइटमेन्ट छ अहिले, होइन।
ढाका इन्टरटेनमेन्ट र क्लासिक डायमन्डको सहयोगमा इमराल इन्टरटेनमेन्टले निर्माण गरेको यो भिडियोलाई सनी मल्लले छायाङ्कन गरेका छन् भने इन्ता चामलिङको कोरियोग्राफी रहेको छ। भिडियोलाई सिकेले सम्पादन र निर्देशन गरेका छन्। भिडियोमा परमिता स्वयं प्रस्तुत भएकी छन्।
भिडियो त हेरिहाल्नुभयो, अब यही आशा छ कि सबैले मन पराइदिनुहुन्छ।
That was the report about music video release of a multi-talented personality, Paramita Aryal Rana, where she has always been moving forward with her acting career as well as modeling career. र अहिले परमिता आर्यन राणाले अनाउन्स गरेकी छिन् that 2019 will be for her singing career. So from our entire team, we would like to wish her all the very best and congratulations for this new music video and song. Alright guys, this much for today's episode. I hope you all enjoyed today's episode. Before saying bye-bye, I would like to request to all my lovely viewers out there, if you guys haven't subscribed our YouTube channel, please go ahead and do follow us on Instagram and like our Facebook page. This is me, your host Surjani KC, signing out. Take care, bye-bye, namaste, and yes, keep on watching Himal Television HD.